कृषि सम्बन्धी ज्ञान, सिप र अभ्यास प्रदान गरी युवाहरूमा व्यावसायिक कृषि क्षमता बढाउन नेपालका लागि इजरायली राजदूतावासको सहयोगमा साना किसान लघु वित्त वित्तीय संस्था मार्फत सञ्चालन भइरहेको साना किसान कृषि प्रशिक्षार्थी कार्यक्रममा हालसम्म झापाका साना किसान कृषि सहकारी संस्थाका 230 विद्यार्थी तालिम लिए आइसकेका छन् भने 53 जना तालिम लिइरहेका छन्। फर्केका मध्ये व्यक्तिगत रूपमा करिब 50% कृषिजन्य पेसामा आबद्ध छन् भने केहीले सामूहिक रूपमा व्यावसायिक खेती गरिरहेका छन्। ती मध्येको एक हो एग्रो किनरेट एग्रिकल्चर फर्म। साबिक साना किसान विकास बैंक मार्फत कृषि तालिममा इजरायलको एग्रो किन्नरेट एग्रिकल्चर विश्वविद्यालयमा गएका मध्ये झापा, मोरङ, सुनसरी र इलामका युवाहरू एक वर्षसम्म कृषिका विभिन्न क्षेत्रमा अध्ययनसँगै काम पनि गरे। कृषिको फरक फरक क्षेत्रमा उनीहरूले त्यहाँ सिप सिके र त्यही सिपलाई एउटा समूह बनाएर एकीकृत गरे। नेपाल सरकारले परम्परागत खेतीलाई आधुनिक तथा व्यावसायिक बनाउने लक्ष्य राखेको बेरोजगार युवालाई रोजगार बनाउने लक्ष्यलाई साबित गर्न युवा उदाहरण नै बनेका छन्। कोही केरा बगानमा गोडमेलमा व्यस्त छन् भने कोही टमाटर काउली खेतीमा, कोही माछा खाडीमा आहारा हालिरहेका छन् भने कोही कुखुरा फर्ममा र कोही बङ्गुर फर्ममा बङ्गुरलाई चारो दिइरहेका छन्। काम जसरी फरक फरक छ, ठेगाना समेत फरक फरक जिल्ला नै छ। कसैको ठेगाना इलाम जिल्ला छ त कसैको झापा अनि कोही मोरङका छन्, कोही भने सुनसरी जिल्लाका छन्। सबैको घर फरक फरक जिल्लामा भए जस्तै काम पनि फरक फरक छ। उमेरले सबै 22 देखि 30 वर्ष बीचका युवा छन्। यो फरक ठेगाना र फरक काम गर्ने युवालाई भने एउटै लक्ष्यले जोडिदिएको छ। यो साझा लक्ष्य हो। अब हामी कहिल्यै वैदेशिक रोजगारमा जाँदैनौँ। रोजगारका लागि विदेश नजाने र आफ्नै ठाउँमा नै केही गर्ने योजना बनाए। उनीहरूको यो साझा योजना पनि विदेशी भूमिमा नै बनेको हो। झापा, मोरङ, सुनसरी र इलाम 4 जिल्लाका 10 जना युवा मिलेर झापाको शिवशताक्षी नगरपालिकाको धरमपुर र बिर्तामोड नगरपालिकामा दुई स्थानमा सामूहिक रूपमा गरिएको खेती नेपालकै एउटा नमुना उदाहरणीय नै भएको छ। एक वर्ष अघि फर्म दर्ता गरेर व्यावसायिक रूपमा नै सामूहिक खेती सुरु गरिएको छ। युवाले गर्दा पनि देशमा केही भएन भने कहिले र कसैले पनि गर्न सक्दैन। यो हाम्रो साझा लक्ष्य हो। कुनै बेला देशमा बेरोजगार भएर भौतारिरहेका थियौँ। यसै बेला साना किसान विकास बैंक मार्फत साना किसान कृषि प्रशिक्षार्थी कार्यक्रम अन्तर्गत इजरायलमा लर्न एन्ड अर्न कार्यक्रमका लागि 10 देखि 11 महिनाको अध्ययनमा गएका थिए। त्यही उनीहरूको योजना बन्यो। 10 जनाले नेपालमा सामूहिक खेती गर्ने योजना सहित मासिक तलब जम्मा गर्न थालेका थियौँ। हामी नेपाल आउँदा 10 जनाको 30 लाख रुपैयाँ जम्मा भइसकेको थियो।
र इजरायलमा रहँदा मैले किनरेट कलेजमा मेरो एकाडेमिक शिक्षा चाहिँ मैले त्यहाँ हासिल गरेको हुँ र अरू प्र्याक्टिकल नलेजहरू मैले विभिन्न फर्ममा प्र्याक्टिकल नलेजहरू लिएको हुँ र त्यहाँ गरेको श्रम सिपलाई चाहिँ नेपालमा कसरी चाहिँ ल्याउन सकिन्छ भन्दाखेरि एक्लैले त्यो कुरा सम्भव नभएकै कारणले हामी 10 जना युवाहरू मिलेर चाहिँ नेपालमा पनि एकीकृत कृषि फर्म गर्दा के हुन्छ त, एउटा प्रयोगात्मक कृषि फर्म चाहिँ सञ्चालनमा ल्याउन त भनेर हामीले 10 जना मिलेर चाहिँ नेपाल फर्केर अहिले शिवशताक्षी नगरपालिका 2 मा एग्रो किनरेट एग्रिकल्चर फर्म र बिर्तामोडमा हामीले चाहिँ समुन्नत झापा कृषि फर्म गरेर दुई ठाउँमा चाहिँ हामीले एकीकृत कृषि फर्म चाहिँ हामीले दर्ता गरेर सञ्चालनमा ल्याएको छौँ।
इजरायलमा आफ्नो कमाईबाट जम्मा गरेको रकमबाट शिवशताक्षी नगरपालिका 2 मा 5.5 बिघा क्षेत्रफल भाडामा लिएर एग्रो किनरेट एग्रिकल्चर फर्म सञ्चालन गरिएको छ। यस्तै बिर्तामोड नगरपालिका वडा नम्बर 9 विराट पोखरी काला टोलीमा 5.5 बिघा क्षेत्रफलमा समुन्नत कृषि फर्म प्राली झापा मार्फत अर्को गरी दुईवटा फर्म सञ्चालन गरिरहेका छन्। धरमपुरमा 1 बिघा क्षेत्रफलमा केरा, अन्यमा सब्जी खेती, कुखुरा, बङ्गुर पालन गरिएको छ भने बिर्तामोडमा माछा, सब्जी खेती र कुखुरा पालन सञ्चालन गरिएको छ। युवाहरूले आफूले विदेशमा सिकेको सिपलाई प्रयोग गरेर जसले जे जे विषयमा अध्ययन गरेको हो त्यही विषयमा यहाँ काम गरिरहेका छन्।
शिवशताक्षी र बिर्तामोड गरेर करिब 11 बिघा जमिनमा चाहिँ हामीले सामूहिक रूपमा 10 जना युवा मिलेर चाहिँ व्यावसायिक कृषि गरिरहेको छौँ र जहाँ हामीले धान उत्पादन र फुल उत्पादनदेखि लिएर माछा पालन, कुखुरा पालन र बङ्गुर पालन र केरा खेती पनि गरिरहेको छौँ। जति हामीले उत्पादन गरेको वस्तुलाई बिक्री गर्नको लागि हामीले हाम्रो आफ्नै सुपर मार्केट र फ्रेस हाउस पनि सञ्चालन गरिरहेका छौँ।
सामूहिक खेती सञ्चालन गर्ने युवाहरूले आफ्नो विज्ञता अनुसारको कामको जिम्मेवारी समेत तोकेका छन्। झापाबाट सुमन राईलाई सब्जी खेती, विजय तिवारीलाई माछा पालन, अनिल राईलाई केरा खेतीको जिम्मेवारी तोकिएको छ। यस्तै सुनसरीका आशिष खतिवडा र मितेश कार्कीलाई कुखुरा पालनको जिम्मेवारी तोकिएको छ। मोरङका रोशन चापागाईलाई केरा खेतीकै जिम्मेवारी तोकिएको छ। अनि इलामका नगेन घले, राजेश पौडेल र सुमन राई केरा खेती सम्बन्धी विषयमा अध्ययन गरेर आएका हुन्। इलामकै विनोद विकले टमाटर खेतीको विषयमा अध्ययन गरेका छन्। सबैले आआफ्नो क्षेत्रको कामको जिम्मेवारी लिएकाले खेतीमा हालसम्म समस्या नआएको उनीहरूको अनुभव छ। नेपाल आएर लगानी गर्दै जाँदा अहिले सेयर मात्र 65,77,000 र कर्जा रु 10 लाख गरी करिब 75,77,000 भन्दा बढी लगानी पुगिसकेको छ भने एक वर्षमा करिब 10 देखि 12 लाख नाफा भएको छ। आफ्नो खेतीबाट उत्पादन भएका कृषिजन्य वस्तु बिक्री गर्न करिब 35 लाख लगानीमा आफ्नै सुपर मार्केट सञ्चालन गरिएको छ। युवाहरूको यो प्रयास नेपालमा काम नपाएर दैनिक हजारौंको संख्यामा विदेशी रहेकाहरूलाई देशमा नै केही गर्न सकिन्छ भन्ने राम्रो उदाहरण बनेको छ भने विदेशमा सिकेको सिपलाई स्वदेशमा प्रयोग गर्न सकेमा राम्रो आम्दानी हुन सक्छ भन्ने प्रमाणित पनि गरेका छन्।
हामी जस्ता थुप्रै युवाहरू कृषिमा लागेका छन्। सबै युवाहरूलाई सम्बोधन गर्ने गरी र फेरि पनि यी अहिले भए कृषिमा लागेका युवाहरू फेरि पनि विस्थापित नहुन्, फेरि पनि मुगला नभासिउन् भनेर सरकारी नीति र कार्यक्रम हुनु जरुरी छ।
सामूहिक खेती सुरु गरेको पहिलो वर्ष माछा, कुखुरा, बङ्गुर र तरकारीबाट 5 लाख भन्दा बढी आम्दानी गरिसकिएको छ। यो सुरु अवधि हो, बिस्तारै बढाउँदै लगिनेछ। अहिले लगानी बढी छ। केराले उत्पादन दिन सुरु गरेको छैन भने बङ्गुरबाट समेत पुरा आम्दानी भइसकेको छैन। यो सामूहिकताले युवालाई व्यावसायिकतामा लाग्न प्रेरित गरेको छ।